फुटबलको महाकुम्भ मानिने फिफा विश्वकप 2026 सुरु हुन अब मात्र 18 दिन बाँकी छ। प्रतियोगिता नजिकै गर्दा विश्व फुटबलका समर्थकहरूको ध्यान फेरि एकपटक अर्जेन्टिनामाथि केन्द्रित हुन थालेको छ। अघिल्लो संस्करणमा विश्व च्याम्पियन बनेको अर्जेन्टिना यसपटक पनि सबैभन्दा बलियो उपाधि दावेदारको रूपमा उभिएको छ। अनुभवी खेलाडी र युवा प्रतिभाको उत्कृष्ट मिश्रण, बलियो टोली भावना र ठूला प्रतियोगितामा दबाब झेल्ने क्षमता नै अर्जेन्टिनाको सबैभन्दा ठूलो शक्ति हो। यसैबीच आजको यस भिडियोमा बलियो राष्ट्र अर्जेन्टिनाको विश्वकप इतिहास र 2026 को विश्वकप जित्न सक्ने सम्भावनाबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
अर्जेन्टिनाको विश्वकप यात्रा निकै गौरवशाली र भावनात्मक रहँदै आएको छ। अर्जेन्टिनाले पहिलो पटक सन् 1930मा आयोजना भएको विश्वकप खेलेको थियो, जुन विश्वकपको पहिलो संस्करण पनि हो। त्यस्तै अर्जेन्टिना पहिलो विश्वकपमै फाइनल प्रवेश भएको थियो, तर फाइनल खेलमा भने उरुग्वेसँग पराजित हुँदै उसको विश्वकप सपना सपनामै सीमित रह्यो। पहिलो विश्वकपबाटै सुरु भएको यात्रा आज विश्व फुटबलको सबैभन्दा सम्मानित इतिहासमध्ये एक बनेको छ। अर्जेन्टिनाले अहिलेसम्म 18 पटक विश्वकप खेलेको छ र 3 पटक उपाधि उचालेको छ। फिफा विश्वकप 2026 उसको 19औं संस्करण हुनेछ। अर्जेन्टिनाले पहिलो पटक सन् 1978, दोस्रो पटक 1986 र तेस्रो पटक 2022मा फिफा विश्वकप जितेको छ। डेनियल पासारेला, डिएगो म्याराडोना र लियोनल मेसी अर्जेन्टिनालाई विश्वकप जिताउने 3 कप्तान हुन्। त्यस्तै अर्जेन्टिना 3 पटक विश्वकप उपविजेता पनि बनेको छ। टोली सन् 1930, 1990 र 2014मा फाइनल हार्दै उपाधिबाट एक कदम टाढा रोकिएको थियो। विशेष गरी 2014को हार आज पनि धेरै समर्थकको मनमा ताजा छ। फाइनलमा जर्मनीसँग अतिरिक्त समयमा गोल खाँदा मेस्सीको आँखा अगाडि ट्रफी खोसिएको दृश्य धेरैका लागि पीडादायी बनेको थियो। तर फुटबलले 8 वर्षपछि त्यही मेस्सीलाई सन् 2022मा विश्वकप ट्रफी चुम्ने मौका दियो। अब फेरि सबैको ध्यान लियोनल मेस्सीमाथि छ। विश्वकप 2026 मेस्सीको छैटौं संस्करण हुनेछ। उनी पोर्चुगलका क्रिस्टियानो रोनाल्डोसँगै छैटौं पटक विश्वकप खेल्ने दोस्रो खेलाडी बन्नेछन्। धेरैले आउँदो विश्वकपलाई मेस्सीको सम्भावित अन्तिम विश्वकप पनि मानेका छन्। रिपोर्टका अनुसार यति बेला उनी आफूलाई शारीरिक रूपमा तयार राख्न विशेष मेहनत गरिरहेका छन् र अर्जेन्टिनाले पनि उनलाई टोलीको केन्द्रमा राखेर योजना बनाइरहेको छ। सन् 2022मा विश्वकप जितिसकेका मेस्सीका लागि 2026 केवल अर्को प्रतियोगिता मात्र हुने छैन, यो उनको करियरको अन्तिम ठूलो अध्याय हुन सक्छ। यदि मेस्सीले फेरि अर्जेन्टिनालाई च्याम्पियन बनाए भने त्यो उनको फुटबल जीवनको सबैभन्दा सुखद अन्त्य बन्न सक्छ। साथै मेस्सीलाई लगातार दुई विश्वकप जित्ने कप्तान बन्ने सुनौलो अवसर पनि छ। नेपालमा पनि अर्जेन्टिनाको लोकप्रियता निकै ठूलो छ। विशेष गरी मेस्सीका कारण नेपालमा अर्जेन्टिनाका लाखौं समर्थक छन्। अर्जेन्टिनाका समर्थकहरू फेरि एकपटक मेस्सीको जादु हेर्न आतुर छन्। यद्यपि अहिलेको अर्जेन्टिना केवल मेस्सीमा निर्भर टोली भने होइन। प्रशिक्षक लियोनल स्कालोनीले पछिल्ला वर्षहरूमा निकै सन्तुलित र बलियो टोली निर्माण गरेका छन्। गोलरक्षक एमिलियानो मार्टिनेज टोलीको भरपर्दो पर्खाल बनेका छन् भने रक्षा पंक्तिमा क्रिस्टियन रोमेरो, लिसान्द्रो मार्टिनेज र नाहुएल मोलिना जस्ता खेलाडीहरूले टोलीलाई मजबुती दिएका छन्। मिडफिल्डरमा एन्जो फर्नान्डेज, रोड्रिगो डे पाउल र एलेक्सिस म्याक एलिस्टरको संयोजन अर्जेन्टिनाको ठूलो शक्ति मानिन्छ। आक्रमणतर्फ जुलियन अल्भारेज र लाउतारो मार्टिनेजले टोलीलाई थप खतरनाक बनाएका छन्। युवा र खेलाडी बीचको यही सन्तुलनले अर्जेन्टिनालाई फेरि उपाधिको बलियो दावेदार बनाएको छ। फिफा विश्वकप 2026 अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुँदैछ। प्रतियोगिता अझ ठूलो र प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। विश्व फुटबलका शक्तिशाली राष्ट्रहरू उपाधिका लागि भिड्दै गर्दा अर्जेन्टिनामाथि दबाव पनि उत्तिकै हुनेछ। साबिक विजेताका रूपमा मैदान उत्रदा सबै टोलीको लक्ष्य अर्जेन्टिनालाई हराउने हुनेछ। तर अर्जेन्टिनाको सबैभन्दा ठूलो शक्ति भनेको उसको मानसिकता हो। पछिल्ला वर्षहरूमा टोलीले हारबाट सिक्दै आफूलाई नयाँ रूपमा स्थापित गरेको छ। कोपा अमेरिका र विश्वकप लगातार जितेपछि टोलीभित्र विजय आत्मविश्वास अझ बलियो बनेको छ। यदि अर्जेन्टिनाले लगातार दोस्रो विश्वकप जित्न सफल भयो भने त्यो केवल अर्को उपाधि मात्र हुने छैन, बरु विश्व फुटबलमा नयाँ स्वर्णयुगको घोषणा हुनेछ। यदि त्यसको केन्द्रमा फेरि मेस्सी नै रह्यो भने त्यो फुटबल इतिहासकै सबैभन्दा सुन्दर अन्त्यहरूमध्येको एक बन्न सक्छ। विश्वकप 2026मा अर्जेन्टिना जोर्डन, अस्ट्रिया, अल्जेरियासँगै समूह जेमा छ। समग्रमा धेरै समर्थकको एउटै चाहना छ, मेस्सीले आफ्नो अन्तिम विश्वकप जित्दै करियरको सुखद अन्त्य गरून्। तपाईँको विचारमा अर्जेन्टिना मेस्सीको कप्तानीमा फेरि एकपटक विश्वकप जित्दै इतिहास रच्ला त?
Hub International Education, study abroad expert, since 2006.